बिस्तारै बिस्तारै। ओहो, हेलो एभ्रिवान, नमस्ते सबैलाई नमस्ते। म हरि मगर। खासै चाहिँ मैले एउटा भ्लग केही युट्युब सिट्युब केही कन्टेन्ट दिनु नसके पनि तपाईँहरूलाई आजको यात्रा चाहिँ नयाँ बजारदेखि स्वयम्भू डाँडासम्म इभिनिङ भ्युज तपाईँहरूलाई देखाउने गइरहेको छु।
रामनगर
यहाँहरूलाई जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्नु बिर्सिनु हुनेले सब्सक्राइब पनि गरिदिनु होला। काठमाडौँमा जाडो पनि छ। यति बेला चाहिँ म यो बालाजु चोकमा छु है। बालाजु चोकबाट टर्न हुँदै हामी स्वयम्भूतिर लाग्दैछौँ। अस्ति तपाईँहरूलाई मैले उहाँ जाउलाखेलदेखि हिँडेर कालीमाटी हुँदै कलङ्की हुँदै स्वयम्भूसम्म आएको पनि देखाएको थिएँ। बाई फुट थियो, तर आज चाहिँ मैले हाम्रो एकजना साथीसँग म छु बाइकमा। उहाँको नाम चाहिँ होमो मगर, सोनाम, उहाँको पनि युट्युब छ, सोनाम मगर होइन, सोनाम मगर युट्युब च्यानललाई यसो सर्च गरेर फुर्सद भएदेखि like comment share and subscribe पनि गरिदिनु होला होमो सोनाम मगरलाई।
अरू भनेको त्यस्तै हो।
अरू भनेको त्यस्तै उस्तै हो साथी हो। यति बेला वनस्थली छेउछाउ छौँ, तर के गर्ने, रोडमा धुलो चाहिँ बेसरी छ,
त्यो भने यत्रो हाइवेमा बत्ती चाहिँ हाल्नुपर्ने हो क्या,
अलि अँधेरो अँधेरै छ। अरू भनेको त्यस्तै हो।
गाडीको बत्ती यही अनुसारको बाटो भयो नि त। पोखराबाट यता जाने कुनै गाडी आएको छैन, छिटो के बाटो यस्तो त
के अरे है,
हेर्नु न यहाँ यस्तो गाडीहरू चाहिँ बाटो यही अनुसार भएको, यो गाडी सुरक्षित हुन्छ कि भन्नु न।
हो
नयाँ गाडी भर्खर 21को गाडी 21 भनेको अहिले त कस्तो गाडी लाग्छ।
तपाईँहरूलाई म नेपालमा झन्डै झन्डै दुई तले जस्तै रहेछ गाडी पनि। पाङ्रामा नि हेर्नुहोस्, आमामा यस्तो हो नि त यार गाडीको त। है बाटोमा जाँदैछौँ हामी, जे देख्छौँ त्यही देखाउँछौँ है तपाईँहरूलाई, जे देख्छु त्यही देखाउँछु तपाईँहरूलाई। यहाँहरूलाई के कसो लाग्छ लाइक कमेन्ट है, ल लाइक कमेन्ट है सबैजनाले। यति बेला वनस्थली चोकमा ठ्याक्कै हामी आइसक्यौँ। आमामामामा, यो विदेश यो तराईतिर जाने गाडीहरू त कति ठुल्ठुलो हो, राम राम राम। साथीहरू गाडी हेर्दाखेरि डरै लाग्दो गाडी यार, माथि तार छोला जस्तो छोला छोला जस्तो पनि छ, यस्तो रहेछ यार गाडी। राम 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 राम। इन्डियातिर हो भने यो दुई तले हुन्थ्यो, यो विदेशमा हो भने नेपालमा चाहिँ एक तले नै रहेछ। काठमाडौँ जनकपुर जलेश्वर मठिहानी, यो ठाउँको नाम पनि के के हो के के हो, तर गाडीको नाम चाहिँ रुद्राक्ष रहेछ है, रुद्राक्ष।
यो रुद्राक्ष भनेर मैले एउटा कुरा याद आयो कि यो रुद्राक्ष पनि कुन कुन ठाउँमा राम्रो बिक्री हुँदो रहेछ क्या मामा।
हाँ
रुद्राक्ष कुन कुन ठाउँमा राम्रो बिक्री हुँदो रहेछ क्या।
भोजपुर हो,
त्यही त हिजो एउटा केटाले हालिरहेको थियो क्या, एउटा यो कतिमा पो थियो अरे, 8 लाखमा बेचेको अरे क्या।
बेचिहाल्छ नि अनि कम त हो नि त अनि।
त्यो त कस्तो ठाउँ यसरी बेकार नहुने।
बा बा बा
यो मामाले एउटा विक्रम लामा भन्ने आउँछ, तिनीहरू भिडियो हेर्नु त, तिनीहरूले हेर्दा गाउँमा फर्सी, तिते करेला, मिठे करेला, इस्कुस हो, त्यो हो नि त, हो किन भन्नु हो त्यस्तो हो।
अँ त्यो रामेसापको त्यो आयु आयु, त्यो त मेरो, त्यो त मलाई जतिखेर आउँछ त्यो
त्यो फेरि आर्मी रहेछ त्यो,
होला।
त्यस्तो भएको। अनि हाम्रो ल हाम्रो निकोबाट पनि त्यो बेसार हुँदैन अब
त्यहाँ त दाजुभाइ बाउ अनि भान्जा मिलेर बनाएको छ के,
सबै भान्जा हो त। अब तपाईँले हाम्रोतिर म पोल्ट्रीको बेसार त्यत्रो छ, बेसार लाउनु छोड्यो हेर्नु।
अनि त्यसले कम्ती कमाएको छ त।
अनि यस्तो आइडिया चाहिँ गाडी फेरि आफै चलाउँदैन केटाहरू क्या, सिट पनि सबै गर्छ आफै हो, त्यो हो नि त हो, आफूले के फाइदा हुन्छ।
गाडी आफै चलाउने, रोड भत्केको ठाउँमा आफैले बनाउने। अनि फेरि कस्तो छ तिम्रो त्यहाँ दाजुभाइ छ, ओहो फल्ना सर के छ खबर भन्दै, ओ नमस्कार हजुर नमस्कार, म त त्यस्तो गरे हुन्छ र।
बोली कति राम्रो छ
हाम्रोमा चाहिँ त्यो छैन।
होइन। त्यो चाहिँ सुविधा त्यो गाउँको मान्छेको इस्कुसहरू त्यो मिठे करेला लाँदा कति खुसी भएको हेर्नु न।
हो हो
इस्कुस गाडी के अरे त्यो अर्को गोलाइले के भन्छ अरे फर्सी गाडी
साथीहरू, रोडभन्दा गाडी धेर भएछन्। यति ठुलो रोडमा पनि यस्तो जाम अनि अचम्म छ त हौ नेपाल त। खै गाडी धेर भए ब्याङ्कले पैसा धेर दिएर होला यो सबै यस्तो भएको, जसको पनि गाडी जसको पनि गाडी। धुलो चाहिँ बेसरी छ है। हजुर। कत्रो कत्रो गाडी त हो यहाँ आमाले हो। यो त मालवाहक ट्रक पो रहेछ त हौ।
यसलाई ट्रक भन्छ क्या मामा, ट्रक यसलाई ट्रक भन्छ क्या, ट्रली भन्छ क्या।
हजुर, ट्रली ट्रली, ए अँ मालवाहक ट्रली पो रहेछ त।
त्यो सामान ल्याउनेलाई चाहिँ कन्टेनर ल्याउनेलाई ट्रली।
साथीहरू आँखामा धुलो पर्दैछ, धुलो परे पनि तपाईँहरूलाई मैले चाहिँ जे देखिन्छ त्यो देखाउँदैछु है।
हो, एक्सन क्यामेराबाट भिडियो चाहिँ ठिकै आउने, आवाज नआए पनि होइन मामा। त्यसको एउटा त्यो के चाहिँ राम्रो लाग्यो भने जस्तै त्यो भिडियो हामीले हेर्दाखेरि जस्तै मैले भिडियो हालेँ त्यो क्वालिटी नघट्ने क्या, मोबाइलको चाहिँ के भयो भने क्वालिटी घट्छ नि त,
अँ त्यो त त्यसमा क्वालिटी घट्दैन।
क्वालिटी घट्दो रहेछ। त्यसलाई धुलो पनि अब के साह्रो छ हौ, हामीले के हेर्नु आयो त
साथीहरू यो माथि जति कुहिरो जस्तो देखिएको छ सबै धुलो है। आमामामामा, यो त हामी गाउँबाट आउनुभन्दा पनि डेन्जर पो धुलो देखियो त हौ।
त्यो भन्नु सर।
हैट।
यो के हो? यो हो क्वालिटी, ए क्वालिटी यहाँको हो।
हो,
क्वालिटी क्या
गाडाङ गुडुङमा छौँ है हजुर, हामी गाडाङ गुडुङमा छौँ है। ल थरी थरीको गाडी हेर्नु चाहिँ यो हाइवेमै आउनु पर्ने छ है साथीहरू। ल यहाँ अर्को पनि ट्रली देखियो। होइन स्वयम्भू आउनु पनि निकै पो लाग्ने रहेछ त है बाइकमा पनि है। ओहो, हामी चाहिँ हल्चोक एरिया आइसकेका छौँ है साथी हो, हल्चोक एरिया। तर चिसो चाहिँ बेसरी बढेछ चिसो चाहिँ है। यति चिसो हुन्छ भन्ने थाहा भए म आउने थिइनँ, तैपनि तपाईँहरूलाई यसो स्वयम्भूको भ्युज देखाइदिउँ भनेर, इभिनिङ टाइमको भ्युज के कस्तो हुन्छ भनेर। कति लामो गाडी हो, कति लामो गाडी। अब हामी यहाँबाट मोड्यौँ। ल ल हामी
यो स्वयम्भू वरिपरि त रोड राम्रो भयो, धुलोमा उनीहरूले पिच गरिदिनु नि, अब बत्ती सत्ती हाल्दैन नि।
हो
त्यो निलो तार हटाएर कति राम्रो भएको होइन मामा।
हो
अहिले त दिउँसो यसो खोजेछ भनेर बाइक चाहिँ कहीँ रोकिदिँदैन। वेदर हेर्नु भने त्यो चुनावको आन्दोलन सन्दर्भ अहिले त राम्रो समय रहेछ है।
हो हो
अस्ति हामी आएको बेला त्यहाँ त्यो बिना पत्तासँग पेट्रोल खर्च गरेर मात्र हामी त होइन यता आएको भए
त्यो दिन है।
हो नि त। अब भोलि पनि हेर्नु, भोलि शनिबार हो, काहीँ न काहीँ त्यो खर्च।
साथीहरू यति बेला चाहिँ सुनसानै छ है। अब यहाँ चाहिँ सुनसान अँधेरो छ। ओ मानेपेमी हो मामा, हामी आएको छौँ। ओहो
पहिले पहिले त यतातिर केटाकेटी टन्नै हिँड्थे, अहिले त कोही मान्छे हिँड्दो रहेछ।
अब त रात परिसक्यो नि।
यहाँ त झन् चिसो यहाँ
जस्तो जस्तो जेसुकै बाङ्गो टिङ्गो भए पनि भिडियो अलिक धेरैको हाल्नु पर्ने रहेछ क्या।
काकी बोल्छ।
ओहो, बाइकमा त यार यसो लुगामा त अब त नहुने रहेछ है।
अब सटेर आज बुद्ध जयन्ती हो होइन नि, वैशाख के बुद्ध जयन्ती हो?
होइन होला।
रवि दाइ चाहिँ म एउटा अर्काले गर्दै भन्नु दुनियाँभरि गर्छ। त्यो प्रचण्डको त्यत्रो सम्पत्ति छ भन्दाखेरि प्रचण्ड केपीको आमा कोही बोलेको छैन। हेर्नु न, कम्बोडियामा छ अरे, पहिला पनि पूर्व पछाडि भनेकै हो क्या, कम्बोडियामा छ कम्बोडियाको त्यत्रो नेताहरू त्यस्तै त्यस्तै शासन देशहरू लगानी गर्दा हुन्छ क्या, बिना चौतारीहरू फुटबल देशमा त्यस्तै सानो देशमा नेताहरू त्यस्तो।
हो हो,
बाइक कहीँ राख्ने हो र माथि राख्ने
बाइक राख्नु दिन्छ र यहाँ? दिँदैन होला नि यार।
यहाँ होइन, उता
हजुर,
यहाँ त
रोड त उता त्यो अस्ति हामी गएकोमा राम्रो है। आमामामामा, त्यो हो नि त यार, बाटो पनि रोड पनि त्यस्तै।
अब त्यो अलि भेट्यो भने त बाहिर पनि भयो, त्यही भएर त्यो मैले मोमो भनेर बिन्दिरहेँ है मामा, ठ्याक्कै यहाँ परेर
के गरेको?
बाँदरले खोसिहाल्छ अनि फर्किनु खान्ला है।
बाँदरले खोज्दैन चिया।
कहाँ बाँदरले
अहिले झर्दा खान्छौँ।
खोज्यो भने तपाईँलाई पैसा पनि नदिन्छ।
अहिले खान्छौँ।
हल्लाउँदै एउटा टिकटकमा त्यस्तै भिडियो हालेछ, दुई बेला हल्लाउँदा कुकुर कुदेको भेटेँ, त्यो कम त भाइरल भइसक्यो। त्यो टिकटक भिडियो मैले पनि हालेको छु, त्यो हाल्नु जस्तो पनि त्यस्तै हाल्नु हुँदो रहेछ, पछि भने पनि कपिराइट आइहाल्छ।
ल साथी हो, यो चाहिँ हामीले स्वयम्भूमा आएर यो पैसा फाल्ने ठाउँमा आइसकेका छौँ। तर पैसा फाल्ने ठाउँमा अरू बेला पैसा टन्नै र पानी टन्नै हुन्थ्यो, यहाँ चाहिँ पानी पनि छैन। आज चाहिँ तपाईँहरूलाई सायद विश्वास लाग्दैन भने यहाँ हेर्नुहोस्, यो ठाउँ हो। ल,
केही बुझ्दैन मरिगए, केही बुझेको अब खोसेर फाल्दैन नि मोबाइल। रातो बास लागेको हो, मल खोसेर लाँदैन नि।
यिनीहरूले आफ्नो आफ्नो घर बनाउन लागे है साथी हो, आफ्नो आफ्नो घर बनाउन लागे है।
आमामामा थोरै छैन त यार।
अब आउँछ है। एउटा फेरि यहाँ देख्दैछ। यहाँ हो। यहाँ सबै एकै ठाउँ सुत्दा क्या मलाई मोबाइल खोज्दैन नि, म त डर पो लाग्छ।
ल यसले बच्चा बोकेको छ।
यस्तो छ नि कस्तो आउँछ त क्वालिटी हेर्नु नि यहाँ।
दर्शकबिन तपाईँहरूलाई देखाउँदैछौँ हामीले हाम्रो साथीहरूको भिडियो फोटो। तपाईँहरूलाई जे जस्तो लाग्छ, तपाईँहरूलाई मैले स्वयम्भूको भ्युज देखाउँछु भने त्यही भएर पनि म यहाँ आएको छु। तर एकदमै रमाइलो लाग्यो। ऊ त्यहाँनिर एक जोडी जस्तो छ यी। ल त्यसले नै खन्ती क्लास पारेर सक्यो, उसको आफ्नो काम सक्यो है।
अस्ति आशी पनि आएको थियो, मोबाइल खोज्दैन नि।
हेलो हेलो, नमस्ते नमस्ते। उहाँले हेर्दै हुनुहुन्छ।
एउटा हिँड्नु सबै हिँड्दो रहेछ क्या। आमामा
आमाले हो नि लै
नेपाली काङ्ग्रेस जिन्दाबाद। के देख्ने हो क्या यसरी? के चाहिँ देखेर यसरी?
यी यहाँ दादा दादा यहाँको दादा हो। देखाउनु देखाउनु।
अथवा यहाँ वेस्ट गरेर उहाँ गएर गर्दा पनि नहुला।
ल दर्शक पनि तपाईँहरूलाई चाहिँ मैले यो देखाएको छु। अस्ति म धन्यवाद चाहिँ म आशिका तामाङलाई धन्यवाद दिन चाहन्छु मेरो युट्युब तर्फबाट पनि, र म एचएम युट्युब च्यानलबाट पनि तपाईँहरूलाई आशिका तामाङलाई धन्यवाद दिन चाहन्छु। किनकि अस्ति यहाँ पानी फोहोर थियो, बेसरी फोहोर थियो, पैसा टन्नै थियो, पानी फोहोरै फोहोर थियो, एकदमै धमिलो थियो। त्यति बेला चाहिँ आशिका तामाङले आएर एकदमै यहाँको जो जो समितिहरू हुन्छ उहाँहरूलाई सल्लाह र सुझाव दिएपछि अहिले देख्न सक्नुहुन्छ। एकचोटि देखाइदिनु त, पानी छैन ल, पानी छैन ल, पानी छैन, पैसा नै छैन, सरसफाइ चाहिँ एकदमै भएछ।
हेर्नु त भइरहेको भएछ नहुने हो,
केही गर्दैन,
डर लाग्छ।
केही हुँदैन। उनीहरूलाई गल्ती नगरेपछि, हामीले उनीहरूलाई नछुएपछि केही नै गर्दैन क्या। ल
यिनीहरू फेरि यस्तो हुन्छ कि एउटा आयो भने अरू आयो भने जाने हुनेछ।
आम्मामामामामामा दादा यो वरिपरि घुम्या घुमेछ हो।
यिनीहरूको भाषा यस्तो हुन्छ कि एउटाले ऊ गरेपछि सबै आयो भने जाने हुनेछ। मैले हेर्दैछु त्यही ऊ देख्नुभयो त, देख्नु अनि तिनीहरूले मैले लिएर हिँडिहाल्छ।
होइन, मैले त्यसलाई धेरै बेर हेरेँ नि त,
यी कुकुरहरूलाई पनि केही गर्दैन होइन।
यो बानी भइसक्यो क्या,
फेरि त्यो पनि हो, कुकुरलाई गरिहाल्दा चाहिँ सबै आयो भने
कुटिहाल्छ नि। जाउँ जाउँ, केही हुँदैन, जाउँ।
हुँदैन। यो एउटा सबै
ल साथी हो, यहाँ थोरै रहन्छ यार। ल आमामामामामा, डाँडा पाखा कुना कन्दरा। गाइस फाइनल्ली हामी स्वयम्भूको डाँडामा आइसकेका छौँ। तेरो बाबु साले दान
यो उता त नदिउँ, यो कुकुरले पनि हेर्नु अब त।
यहाँ सबै देखिन सक्नुहुन्छ। हाम्रा पुर्ख्यौली नाता दादाहरू सबै यहीँ वरिपरि थोरै हो र यार। आमामाले हो, गाइज, हामी फाइनल्ली स्वयम्भू डाँडामा आइसकेका छौँ। यता यहाँ बन्दैछ। यहाँ सानो बच्चा लिएर बसेको छ बिचरा। कहाँ माथि आउँछ किन आउनु? हामी चाहिँ बाइक उता राखेर यता यसरी आयौँ। यो चाहिँ स्वयम्भू डाँडाबाट है। दर्शकवृन्द, तपाईँहरूलाई मैले स्काई वाक टावर चाहिँ जुम गरेर देखाउँदैछु। यति बेला पहेँलो पहेँलो बलेको छ है, हेर्नुहोस् है, यही हो ल स्काई वाक टावर। अब यसैको छेउमा म फेरि तपाईँहरूलाई अहिले नयाँ धरहरा देखाउँदैछु। यो धरहरा हो, धरहरा हो। दर्शक, नेपालमा अलिअलि विदेशीहरू बढेको अवस्था। स्वयम्भूमा आज धेरै समयपछि विदेशीहरू देखियो। पर त्यो लाइनै बत्ती बलेको त्यो रोड हो क्या है?
रोड हो र? म त यहाँ आइसक्यो, त्यो कता भन्ने कुरै पत्ता लगाउन सक्छु।
हेलो ब्रोहरू, कहाँ हिँडेको हौ? सानो बुनु ल, सानो बुनुलाई चाहिँ बोकेर हिँडेको छ। आमामामामा, थुप्रो बुनुहरू रहेछन् आजभोलि। ए यहाँ एउटा साँडे आएछ, ए दादा आएर पो भागेर छन् सबै।
बेलुका 1 बजेतिर अथवा 12 बजीतिर उठेर हिँड्नु भने यहाँ बिहान ल्याएर बेलुका फेरि उहीँ पुग्छ।
ल गाइस, मैले चाहिँ बिहान बिहान मर्निङ वाकमा एक्सर्साइज गर्ने ठाउँ हो यो। दामी छ नि यार, क्या दामी छ। यस्तो पनि मिल्दो रहेछ हो मेरो नि यहाँ। यसको टुप्पामा बत्ती बलेछ, देखाउनु नि मिल्दो रहेछ यार।
यो कलरहरू अलिक अलिक हुन्छ क्या। माथि चढ्नु भनेर उसले चाहिँ मान्छे यहीँ चढ्छन्। यो छाया हो मामा, यो अगाडिको त्यो छाया हो।
गाइस, फाइनल्ली तपाईँहरूलाई मैले स्वयम्भूबाट देखिने भ्यू चाहिँ अब यतिमै इन गर्छु ल। म देखा यही हो ल।
मामाले स्काई टावर कहाँ भनेको? स्काई टावर ए अँ त्यो
उफ उफ।
त्यो यहाँ।
राख्ने ठाउँै हुँदैन क्या, कि त हिँडेर ग्रुप हुनु पऱ्यो, बाइक लिएर त हिँड्ने कुरै हुँदैन।
अनि फेरि कुदायो भने
जाम पऱ्यो भने यो त थाहा छैन।
यहाँ आक्रमण हुँदैछ है। अब यहाँ कताबाट आउँदैछ आक्रमण चाहिँ हुँदैछ। ल ल ल ल, यहाँ आक्रमण हुँदैछ क्या, कहाँबाट चाहिँ आयो? ल
यो एउटा आवाजको भरमा
कुन चाहिँ हो त खोइ, कुन चाहिँ हो त खोइ?
कुन चाहिँ लहाडी त कहाँबाट
साँडे साँडे हुँ हुँ गरेको थियो कि अघि।
त्यो अनुमति भागिहाल्छ।
कस्तो होला त है? आमामामामा,
मर्लास मुर्दो करेन्ट लाएर
यही पो रहेछ क्या ब्याङ्क खोडे।
ऊ त्यो नि
ऊ उहाँ खुवा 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 गरेछ।